टिनको छाप्रोमा गुजारा चलाइरहेको एउटा गरिब परिवार जसको मियो थिए सुरेश श्रेष्ठ र उनको दशैं लगत्तै फर्पिङमा ढुङ्गाले हानी हानी क्रूरतापूर्वक हत्या गरियो र बिटुलो त्यो परिवारको वास्तविक अवस्था देखाउँदैछौँ आज। घरमा कमाई ल्याउने अभिभावककै हत्या भएपछि अब उनको श्रीमती र बालबच्चा के गरेर बाँच्ने बडो दुःखदायी अवस्था छ। सिन्धुपाल्चोकका सुरेश श्रेष्ठको परिवार ललितपुरको हरिसिद्धिमा खाली जग्गा भाडामा लिएर टिनको छाप्रो बनाएर गुजारा चलाइरहेको थियो। आफ्नै बलेरो किनेर आफैले चलाउने गरेको श्रेष्ठको गत असोज 24 गते काठमाडौँको फर्पिङमा हत्या भयो। श्रेष्ठको हत्या गरेर हत्याराले गाडी लिएर पाँचथर पुर्याएर दुर्घटना गराएपछि गाडी समेत काम नलाग्ने भयो। श्रेष्ठको हत्या र गाडी समेत दुर्घटना गराएपछि उनको परिवारको बिचल्ली भएको छ। श्रेष्ठकी श्रीमती सानु श्रेष्ठ र एक छोरी र एक छोरा गरेर दुई नाबालक सन्तान छन्। श्रेष्ठले आफू हुँदासम्म परिवारलाई कहिले अभाव हुन दिएका थिएनन्। छोराछोरीलाई निजी विद्यालयमा पढाउँदै आएका थिए। जब उनको हत्या भयो अब बच्चाहरूको पढाइ खर्चसँगै घर खर्च कसरी जुटाउने भन्ने चिन्ता सानुलाई छ। एक श्रीमानको हत्या हुनुको पीडा, अर्कोतर्फ आर्थिक समस्याले दोहोरो चिन्ताले सानुलाई सताउन थालेको छ। गाडी पाँचथरको भिरमै अड्किएर छत विच्छेद अवस्थामा छ। त्यही गाडी पनि निकाल्न जाने खर्च सानुसँग छैन। निकाले कबाडीलाई दिने सोच उनीहरूको छ। नजिकका आफन्त र इष्टमित्रले गरेको सानो सहयोगले अहिले सानुले जेनतेन बच्चाहरूको पालन पोषण गर्दै आएकी छन्। तर नियमित आम्दानीको स्रोत नभएका कारण जीवनयापन कसरी गर्ने भन्ने चिन्ताले सानुलाई सताउन थालेको छ। श्रीमान नहुनुको पीडा र आर्थिक अभाव झेल्दै गरेकी सानुले मनकारीहरूसँग सहयोगको अपिल गरेकी छन्।
जहाँबाट हुनुहुन्छ देश विदेशबाट हेरिरहनु भएको मान्छेहरूले, दिदीबहिनी दाजुभाइहरूले जति सक्छ सहयोग गरिदिनु भन्न चाहन्छु।
प्रहरीले सुरेश श्रेष्ठको हत्याराले गाडी दुर्घटना गराएर ज्यान गुमाएको बताएको छ। प्रहरीको भनाइमा पनि सानु विश्वास मान्न सकिरहेकी छैनन्। एकजना मात्रैले सुरेशको हत्या गर्न नसक्ने उनको भनाइ छ।
एकजनाले मात्र चाहिँ होइन जस्तो लागिरहेको छ अहिलेसम्म। एकजनाले मात्र एकजनालाई एकजनाले हान्दाखेरि चाहिँ जे होस् उहाँलाई पनि चोट लाग्नु पर्थ्यो होइन। हान्दाखेरि एकजनाले एकजनालाई यो सम्भवै छैन। मेरो मनदेखि भन्छ एकजनाले एकजनालाई चाहिँ सम्भवै छैन। उसले पनि एकजनालाई हान्दाखेरि कि आफूलाई अलिअलि लाग्थ्यो, उसलाई अलिअलि लाग्थ्यो, जसो तसो भागेर आउनु सक्थ्यो, तर एकजनाले चाहिँ हुनै सक्दैन।
सानुको पीडा नजिकबाट देखेका केही मनकारीहरूले सहयोग रकम सङ्कलन गरेर हस्तान्तरण पनि गरेका छन्। काठमाडौँ उपत्यकाका ढुवानी चालकहरूले सहयोग गरेका हुन्। उनीहरूको तर्फबाट 88,258 रुपियाँ सहयोग स्वरूप प्राप्त भएको हो। आफूहरूको सहयोग पर्याप्त नभएकाले अन्य मनकारीहरूलाई पनि सहयोगको अपिल गरेका छन्।
नखु पार्किङबाट र चिनोजानो साथीभाइको सर्कलबाट चाहिँ हाम्रो टोटल 53,758 त्यहाँबाट जम्मा भयो। त्यसमा गएर हाम्रो कुलेश्वर पार्किङबाट 14,000 रुपियाँ जम्मा भयो होइन। अनि कालीमाटी पार्किङबाट चाहिँ 12,500 गरेर प्लस अनि हामीले ठैबको साथीहरू मार्फतबाट 8,000 होइन, 8,000 रुपियाँ गरेर टोटल उहाँलाई चाहिँ हामीले 88,258 रुपियाँ सहयोग हस्तान्तरण गर्न लागेको छौँ। अब हुन त उहाँको परिवारलाई अब यति 88,000 रुपियाँ सहयोगले त केही पनि हुनेवाला छैन। त्यस्तै गरी अब हामीले जति सके सहयोग उठाएर सङ्कलन गरेर ल्याएर हस्तान्तरण गरेको छु। हजुरहरूले पनि उहाँको यो भिडियो हेरेर भिडियो मार्फतबाट उहाँले बनाएर राखेको क्युआर मार्फत जे जति सक्नुहुन्छ सहयोग गरिदिनु होला।
त्यस्तै मृतकका आफन्तहरूले पनि सानुको आर्थिक अवस्था नाजुक भएकाले बच्चाहरूको भविष्यका लागि भए पनि सहयोग गरिदिन आग्रह गरेका छन्।
अब त्यो बालबच्चाहरूको त्यतिले त सीमित रहेन, एक दिन खाएर भएन, दुई दिन खाएर त भएन, बालबच्चालाई हामीले त्यति गरिदिएर नपुग्ने अवस्थामा चाहिँ बालबच्चाहरूलाई चाहिँ देश विदेश र सम्पूर्ण हाम्रो एउटा नेपाली परिवार चाहिँ यस्तो दुखी मनहरूलाई चाहिँ धेरै सहयोग गर्ने मन भएको नेपालीहरू भएको हिसाबले चाहिँ हाम्रो परिवार उहाँको एउटा बालबच्चाको ऊबाट चाहिँ एउटा खाता खोलिएको छ। त्यो खाताको क्युआर मार्फत चाहिँ हजुरले देश विदेश र यो सम्पूर्ण जहाँ जसरी हुनुहुन्छ हजुरहरूले आफूले जति सक्छ हजुरहरूले उहाँको त्यो क्युआर मार्फत चाहिँ हामीले चाहिँ तपाईँहरूले सहयोग गर्छ भन्ने हामी एउटा धेरै ठुलो नेपाली मनहरूलाई चाहिँ हामी सम्झिन चाहन्छौँ।
सहयोगका लागि उनीहरूले नाबालक बच्चाको नाममा संयुक्त खाता खोलिने जानकारी दिएका छन्। सहयोग गर्न चाहनेले सोही खातामा सहयोग गर्न सकिने जानकारी दिएका छन्। आर्थिक सहयोग रकम बच्चाहरूको पालन पोषण र शिक्षा दीक्षामा खर्च गर्ने सानुको सोच छ। जति सक्दो सहयोगका लागि उनको बिलौना छ। सानुका श्रीमान परिवारको सहारा थिए। सहारा नै टुटेपछि सानुको दैनिक जीवन कष्टकर बन्दै गएको छ। विश्वभर छरिएर रहेका नेपालीहरू मनकारी हुने र आफूलाई पनि सकेको सहयोग गर्ने सानुको अपेक्षा छ।
हाम्रो चाहिँ यस्तो गाडी अब किनेको त अब धेरै वर्ष भयो, किस्ता लगभग सिद्धिएको चाहिँ 1-1.5 वर्ष 2 वर्षै हुन लाग्थ्यो। हुँदाखेरि क्रममा अब त्यही हो, अब बोलेरोमा खासै काम राम्रो, अब एक दिन काम भयो भने 10 दिन हुँदैन थियो। त्यसले उहाँले काम गरिरहेर अब जे होस् घर खर्च, छोराछोरी पढाउने होइन, अब जे जे जस्तो भए पनि पुगिरहेको थियो अहिलेसम्म चाहिँ। अब यो शुक्रबारको घटनाले घटेर चाहिँ अब अहिले केही थाहा पनि छैन, पुलिसहरूले नि केही भन्नुभएको पनि छैन। अब गाडी कहाँ छ, मान्छे कहाँ छ, अहिलेसम्म अपराधी पत्ता लगाउन सकेको छैन। त्यही हो, खाना लाउनु जे होस् उहाँले गर्दाखेरि पुगिरहेको थियो। त्यही हो, त्यस्तै हो। अब किस्ता चाहिँ थिएन, सिद्धिसकेको थियो।
अहिले प्रहरीले के भन्छ?
फोनै आएको छैन। प्रहरी अस्ति जानुभएको को को जानुभयो, म चाहिँ जान गइनँ। अरू भाइहरू कति कति दाइहरू जानुभएको क्या अरे, खोइ अनुसन्धान हुँदैछ भन्नुभएको छ अरे। अब आजसम्म मलाई फोन चाहिँ आएको छैन। मलाई फोन चाहिँ जुन दिन हामी यहाँ दुःखमा बसिरहेको थियो त्यो दिन एकचोटि चाहिँ किर्तिपुरको सरले फोन गर्नुभएको थियो। उहाँले वाट्सएप गरेर यो मोबाइल हजुरको हो भनेर सोध्नुभयो। जुन ठुलो मोबाइल चाहिँ हाम्रो हो, कलरले चिन्यो, त्यो मोबाइलको नाम हो मोटो हो, अनि त्यही मोबाइल हो भन्यो। अनि सानो चाहिँ हाम्रो ब्ल्याक ब्ल्याक कलरको थियो मोबाइल, अर्को वाट्सएपमा हालिदिनु भएको थियो, त्यो चाहिँ होइन, सानो मोबाइल चाहिँ अर्को नै हालिदिनु भएको थियो, त्यो होइन, ठुलो मोबाइल चाहिँ हो नै भन्ने चाहिँ भएको थियो। मैले अनि सरलाई के भनेको थिएँ, त्योभित्र एउटा फोटो अझ उहाँको टन्नै हुनुहुन्छ, मोबाइलमा फोटो टन्नै छ, एउटा फोटो चाहिँ हालिदिनु न सर भनेको थियो। त्यहाँदेखि कन्ट्याक्ट केही पुलिस चौकीबाट फोन केही आएको छैन मलाई चाहिँ।
हत्यारा अहिलेसम्म पत्ता लागेको छैन।
हत्यारा अहिलेसम्म पत्ता लागेको छैन, थाहा छैन।
अनि बाबुहरू कति छन्?
बाबु एउटा, नानी एउटा। नानी अहिले 15, अब यो हिजोबाट 15 पुरा भएर 16 लाग्यो। बाबु चाहिँ अब 9 पुरा भएर 10 लाग्छ।
कति कति क्लासमा पढ्ने?
नानी 10मा अहिले, बाबु 3मा।
अब त उहाँहरूको बच्चा पढाउन पनि त अब गाह्रो हुने भयो नि।
बच्चा पढाउनुलाई त अब गाह्रै हो, महिनाको केही नआए नि दुइटा गरेर अब 15-16 हजार आउँछ महिना फी। अब खाजासाजा जे होस् सबै गर्दाखेरि दुइटाको, अब नानीको त त्योभन्दा नि बढी आउँछ, किनभने अब होस्टेल अहिले 10मा हो, मर्निङ क्लास इभिनिङ क्लास बेलुकाको 9 9:30 बजीसम्म हुन्छ भन्ने कुरा गरिराख्नु भएको छ सरहरूले।
अहिले यहाँ तपाईँ भाडामै बस्नुभयो
हजुर, हामी भाडा भन्दा नि हामी वर्ष वर्षमा भाडा तिर्छौँ।
भनेको जग्गा लिएर आफू?
हजुर, यो जग्गा लिएर वर्ष वर्षमा भाडा तिर्ने हो।
तपाईँ आफू चाहिँ के गर्नुहुन्थ्यो?
मैले योभन्दा अगाडि खासै केही गरेको थिएन। मैले ठ्याक्कै 1 वर्ष भयो काम गर्न थालेको। म त्यस्तै घरमा काम गर्थेँ, बच्चाहरूको लागि चाहिँ हो।
भनौँ।
मेरो लागि त मेरो त म भनेको त अब जसो तसो खानु सकिहाल्छु होइन, छोराछोरी पढाउनु चाहिँ गाह्रो छ।
अनि गाडी चाहिँ उहीँ पाँचथरमै छ अहिले?
हजुर, गाडी पाँच थरमै छ। अब ढाला एकपट्टि, क्याबिन एकपट्टि, अब त्यहाँबाट पनि केही खबरै आएको छैन।
त्यो दिन जुन यहाँबाट तपाईँको श्रीमान हिँड्नुभयो नि, त्यो दिन के भनेर जानुभएको थियो उहाँ?
हजुर,
कसरी सम्पर्क विच्छेद भयो?
यस्तो भयो, बिहान उहाँ उठ्नुभयो, जहिले जान्छु भनेर जानुहुन्थ्यो, त्यो दिन मलाई जान्छु नि भन्नु भएन। म भित्रै के गर्दै थियो, अनि उहाँ बुरुस गरेर ऊ हिँड्नु भएछ। मैले छोरीलाई सोधेँ, बाबा खै छोरी भने जानुभयो भन्यो। जहिले कहिले म बाबुलाई खाना खुवाउने बेलामा, रेडी गर्ने बेलामा आइपुग्नुहुन्थ्यो उहाँ, काम भएन भने घरमा आइपुग्नुहुन्थ्यो खाना खानको लागि चाहिँ। त्यो दिन ठ्याक्क म हिँड्ने, म यताबाट गएँ, उहाँ चाहिँ यताबाट आउनुभएछ। ठ्याक्कै मैले भेट भएन। अनि त्यहाँबाट भएन भनेपछि बेलुका म कामबाट बाबु लिएर आएर 6 बजे फोन गर्दाखेरि चाहिँ कहाँ हुनुहुन्छ तपाईँ भन्दा म टोखा जाँदैछु, म बल्खु बालाजु पुग्यो भन्नुभयो। अनि ल ल भनेर मैले फोन राखिदिएँ। फोन राखेपछि मैले जब खाना बनाइसकेर लगभग 7:45मा फोन गर्दाखेरि आइपुग्नु भएको छैन तपाईँ भनेर सोद्धाखेरि म आउँदैछु, बल्खु आइपुग्यो, म ढिला हुन्छ है, खाना खाएर सुत, म ढिला हुन्छ भनेपछि मैले कहाँ जानुहुन्छ त भन्दाखेरि म भैँसेपाटी गएर आउँछु भन्नुभयो। लास्ट कुरा त्यति नै हो भएको। त्यो पछि मैले 10 बजे फोन गर्दाखेरि सम्पर्कै हुनु सकेन। मैले भने नेटको कारणले होला, अब काममा हिँड्ने मान्छे नेटको अब मोबाइल के भयो होला, नेट टावर दिएन होला भन्ने भयो मलाई। त्यहाँबाट सम्पर्कै हुनु सकेन। म 2 बजे 2:30 बजे बिउजिँदाखेरि मान्छे नआएपछि मैले फोन हान्दा मोबाइल स्विच अफ भन्यो। मैले यहाँ भाइ थियो अनि अर्को भाइ थियो, उहाँलाई भने, अनि उनीहरू अब न गाडीसाडी ठोकेर पुलिस चौकीतिर पऱ्यो कि भनेर उहाँहरू जाउलाखेल, भैँसेपाटी, 3 बजे साडो बाटो सबै ठाउँ पुगेर आउनुभयो। आइसकेपछि हामीले 8 बजीसम्म हामीलाई फोन नलागेर फोन नआइसकेपछि हामी जाउलाखेल गएर हाम्रो मान्छे यसरी हरायो, यस्तो यस्तो भयो भनेर त्यहाँ एउटा निवेदन दिएर हामी फेरि भैँसेपाटी सिसी क्यामेरा हेर्नु पुग्यौँ। सिसी क्यामेरा हेर्दा उतै गएको छ। शनिबारको दिन त्यहाँ अब वडा कार्यालय बन्द भयो भने वडा अध्यक्ष आएर हेरिदिनु भयो।